प्रस्तुत छ 2081 साल वैशाख 5 गते बुधबार, तदनुसार 17 अप्रिल 2024 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। ल सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल।
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटुली दाउरा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।
र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज सहकर्मीबाट विरोध आउनेछ, गलत निर्णय लिनु पुगिनेछ, चोटपटकको भय छ, सचेत रहनुहोला। यात्रामा माल सामान पनि हराउन सक्छ। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो पर्ने हुँदा सजग रहनुहोला। अरूको फाइदाका लागि उपयोग भइनेछ। परिस्थिति आफन्तलाई भने प्रतिकूल रहनेछ। विशेष योजना सार्वजनिक नगर्नुहोला। दिगो योजनामा अघि बढ्दा लाभ मिल्नेछ। मिहिनेतले आँटेको काम बन्नेछ भने शुभचिन्तकहरूको सहयोग जुट्नेछ। अप्ठ्यारो स्थितिमा सुधार आउन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। साथै दाम्पत्य सुखमा रमाउने समय छ। आफ्नो अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजय भइनेछ। मिहिनेतले मान सम्मान दिलाउनेछ भने अध्ययनमा प्रगति हुनुका साथै बौद्धिक क्षमतामा निखारता आउनेछ। बुद्धिको उपयोगले विद्या धन आर्जन हुनेछ भने तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ। मिहिनेत गर्दा आय आर्जनका स्रोत बढ्नेछन्। उठ्नुपर्ने रकम हात लागि हुनेछ। अध्ययनमा प्रगति हुनेछ भने नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज अधिकार प्राप्तका लागि सङ्घर्ष गर्नु पर्ला। सरकारी निकायको भय रहनेछ भने स्वास्थ्यमा प्रतिकूलता रहन सक्नेछ। सजग रहनुहोला। बेसुरमा खर्च गर्ने बानीले समस्या निम्ताउनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने हुन सक्छ। आर्थिक समस्या सुल्झाउन कर्जा लिनु पर्ला। सरसापट तथा किनमेलमा रकम बाहिरिन सक्छ। खर्च लागे पनि यात्राको प्रक्रिया अघि बढ्नेछ। दिगो काम गर्न समयले साथ दिनेछ। टाढाका साथीभाइसँग सम्पर्क बढ्नेछ। अपरिचित व्यक्तिको विश्वास गर्दा धोका पाउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज विपरीत वर्गप्रति आकर्षक बढ्नेछ भने राजनीतिक कार्यमा सफलता मिल्नेछ। वैदेशिक क्षेत्रको काम अघि बढ्नेछ। साङ्गीतिक क्षेत्रमा रुचि बढ्नेछ। विशेष काममा जग बसाउने अवसर छ भने मिहिनेतले पदीय जिम्मेवारी दिलाउनेछ। पद प्रतिष्ठा प्राप्त गर्ने बेला छ। अवसरले मन प्रतिफुल गराउनेछ। धेरैले कामको तारिफ गर्न छन् भने टाढिएका साथीभाइ नजिकिनेछन्।
पुरानो मित्रता दिगो परिवर्तनको सम्भाग बन्न सक्छ। शुभचिन्तकहरू प्रशस्तै फेला पर्नेछन्। चुनौतीहरू हट्नेछन् भने आयस्रोत सबल बन्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज महत्त्वपूर्ण कार्यमा व्यवधान आइपर्ला। नजिकका व्यक्तिबाट धोका पाइन सक्छ। सचेत रहनुहोला। मान्यजनको सुझाव अप्रिय पनि लाग्न सक्छ। खानपानको असावधानीले स्वास्थ्यलाई हानि गर्न सक्छ। काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। गोपनीयता बाहिरिनाले समस्या आइपर्ला। आम्दानी रोकिनाले केही योजना स्थगन हुन सक्छ। पहिलेका समस्या दोहोरिनाले अलमल बढ्नेछ। ठुलो भागको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्छ। कामको चाप पनि बढ्न सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज शुभ कार्यको चर्चा चल्नेछ भने रमणीय र सुखद यात्राको योग छ। पार्टी तथा सेमिनारमा सहभागी भइनेछ। प्रयत्न गरे फाइदा लिन सकिनेछ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। पुरुषार्थद्वारा अधिकार स्थापित गर्न सकिनेछ। प्रतिस्पर्धामा विजय भइनेछ। पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। मिहिनेतले नाम दाम र इनाम दिलाउन सक्छ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिष्ठा जोगाउन सफल भइनेछ। विदेश ताक्नेहरूलाई यात्राको प्रक्रिया अघि बढ्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज कुनै कुराले मनमा शान्ति छाउनेछ भने घुमफिर र सफल यात्राका विशेष अवसर मिल्नेछ। पराक्रम बढ्नुका साथै कीर्ति वृद्धिको योग पनि देखिन्छ। आँटले काम लिँदा राम्रै प्रतिफल प्राप्त हुनेछ। सहयोगीहरूले काममा उत्साह जगाउनेछन्। रोकिएका काम बन्नेछन् भने नयाँ काम प्रारम्भ गर्ने समय छ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पनि पछि पार्न सकिनेछ। कृषिमा कामको चाप देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज व्यवसायको सन्दर्भमा आदर्श व्यक्तिहरूको सहकार्यले नयाँ अनुभव मिल्नेछ। लगनशीलताले कामहरू अगाडि बढ्नेछन्। साथीभाइसँग समय बित्नेछ। कामना पूर्ण हुनेछ र स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। नयाँ कामतर्फ विशेष अवसर प्राप्त हुनेछ। पहिलेको सफलताले पनि हौसला जगाउनेछ। व्यापारमा फाइदा हुनेछ भने प्रतिष्ठित काम गर्दै नाम दाम र इनाम कमाउने बेला समेत रहने समय रहेको छ। धनु राशि। धनु राशिमा आज एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। नयाँ व्यक्तिसँग भेटघाट हुनेछ। लाभदायक यात्रा रहनुका साथै प्रतिष्ठा प्राप्त हुने देखिन्छ। पेसा व्यवसायमा मनज्ञ फाइदा उठाउने समय छ। व्यापार बढ्नेछ भने रोकिएको काम बढ्नेछ। जिम्मेवारी समेत बढ्न सक्छ। विशेष भेटघाटले नयाँ कामको अवसर दिलाउन सक्छ। काम गरेर दाम इनाम प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व हात लागि हुनेछ भने श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रतीक्षा गरेको लाभांश पनि प्राप्त हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। महिला वर्गबाट विशेष सहयोग मिल्नेछ। शिक्षामा सफलता मिल्नेछ। महत्त्वपूर्ण कामको थालनी पनि हुनेछ। सामाजिक काममा रुचि बढ्नेछ भने आवश्यक पर्दा सहयोगीहरूको साथ पाइनेछ। पहिले प्रतिस्पर्धा गर्नेहरू स्वतः पछि हट्नेछन्। सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। रोकिएको कामले पनि निकास पाउनेछ। लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ। तारिफयोग्य कामले नाम दाम र इनाम दिलाउन सक्छ। नयाँ कामको जग बसाउने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ भने रोकिएको धन हात पर्ला। धर्मकर्म तथा समाज सेवामा मन लाग्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। केही खर्च लागे पनि खानपान तथा मनोरञ्जनको समय छ। सोख र भौतिक साधनले खर्च बढाउन सक्छ। अरूको मुख ताक्नेले पछि परिनेछ। बल जस्ती गर्ने बानीले पनि समस्या आउन सक्छ। केही समय प्रतीक्षा गर्नु परे पनि बुद्धिको उपयोगले समस्या सुल्झाउन सक्छ।
प्रयत्न गर्दा गुमेको स्थान प्राप्त हुनेछ, तापनि उपलब्धि हात पार्न समय लाग्न सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज बिना प्रतिस्पर्धा फाइदा हुने योग रहेको छ। नसोचेको ठाउँबाट धन आगमन हुनेछ। मनोरञ्जनमा सहभागिता भइएला। आर्थिक कारोबारमा सफलता मिल्नेछ। नयाँ अवसरका साथै भौतिक साधन जुट्नाले दिन उत्साहजनक रहनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। गुरुजनको सेवा सहयोग जुट्नाले अध्ययनमा प्रगति हुनेछ। मिहिनेतले सजिलै लक्ष्यमा पुग्न सकिनेछ। शैक्षिक प्रतिस्पर्धामा अग्रस्थान हासिल हुनेछ। बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। नयाँ योजना शुभारम्भ हुन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा म यहाँलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस् त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटुली दाह्रो टिपेर आएको?
को
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चरा चुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछेस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।